व्यक्तिगत रूपमा पार्टी अहिले संरचनामा उहाँ जहाँ हुनुहुन्छ, व्यक्तिका रूपमा अर्थशास्त्रीका रूपमा त डाक्टर स्वर्णिम वाग्ले लिबरल इकोनोमीलाई ट्रस्ट गर्नुहुन्छ। हिजो तपाईँहरूसँगको सङ्गत हुँदाखेरि पनि योजना आयोगको सदस्य हुँदै उपाध्यक्ष हुँदासम्म र जहाँ जहाँ उहाँले सजेसन दिनुभएको छ वा सल्लाहकारको भूमिकामा इन्टरनेसनल कम्युनिटीमा हुनुहुन्छ, उहाँ त रामशरण महतले नै समातिरहेको अर्थतन्त्रको लिगेसीलाई फलो गर्ने व्यक्ति होइन र?
हो, त्यसैले मैले भने नि उहाँले ल्याएको कतिपय कुरा हाम्रै घोषणापत्रमा पनि छ, हामीले ल्याएको कुरा पनि हो। त्यसैले उहाँले गरेको कुरा प्रिन्सिपली कतिपय कुरामा हाम्रो त्यसमा हाम्रो भन्नु केही छैन, किनभने हामीले नै ल्याउनुपर्छ गर्न। अब ट्याक्स रिफर्म्समा उहाँले अत्यन्तै केन्द्रित हुनुभएको छ, त्यसै ट्याक्स रिफर्म्सको बारे त हामीले कुरा उठाउँदै आएको हो होइन। अब हाम्रो आरएनएसीलाई प्राइभेटाइजेसन गर्न पहिला कम्पनीमा कन्भर्ट गर्नुपर्छ भनेका छौँ। अब तपाईँको हामीले यो के अरे एभिएसन सेक्टर स्प्लिट गर्नुपर्छ भनेको छौँ, एनइएलाई पनि तिनवटा कम्पनी बनाउनुपर्छ भनेको छ होइन। यो भनेको चिज यो हामीले गर्दै आएको भनिरहेको चिज, तर भनेको चिजलाई यो लागू हुन्छ कि हुँदैन भन्ने कुरोमा चाहिँ यो बजेटको जुन बाँडफाँड भएको छ, बजेटको जुन रेभेन्यू कलेक्सन, जुन बजेटको डेफिसिट र अहिले यो दुई तीन इस्युमा जहाँ ट्याक्सहरू लगाएको छ त्यसले इन्फ्लेसनले कति हिट गर्छ भन्ने कुराहरूमा पनि हाम्रो शङ्का छ। र अर्को कुरा डाक्टर स्वर्णिम वाग्ले हाम्रै पार्टीमा हुनुहुन्थ्यो होइन,
अघिल्लो संसदीय चुनावमा त घोषणापत्र कङ्ग्रेसको उहाँले लेख्नु भएको छ,
घोषणापत्र त्यति मात्र होइन, हाम्रो पार्टी नेतृत्वसँग अत्यन्तै क्लोजली काम गरेको, धेरै अवसर पनि पाउनु भएको उहाँले।
क्लोजली काम गर्नुभएको छ।
उहाँ त मेरो एकदम मिल्ने मित्र पनि हो। म अर्थ राज्य मन्त्री, म राज्यमन्त्री चाहिँ बन्ने भएँ त्यति बेला, र मलाई अर्थ दिनुपर्छ भनेर उहाँले एकदम लबिङ गर्नुभयो।
हुँदा
त्यसैले उहाँ एक किसिमले त्यति बेला हाम्रो पार्टीको अर्थतन्त्र हेर्ने क्रममा पार्टी नेतृत्वसँग उहाँ चाहिँ अत्यन्तै इनर क्याबिनेटमै, इनर सर्कलमै बसेर काम गरेको। म चाहिँ अलि बाहिर बाहिर हुँ।
पोलिटिसियन रूपमा, पोलिटिकल रूपमा किचन क्याबिनेट भन्ने शब्द।
हजुर।